है ल है, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि है साथीहरू है। ल है,
निकालौँ अनि बल्ल देखाउँ ल।
त्यसरी बस्दो रहेछ है। खोलातिर नि सुतियो, खोलाको किनार किनार सुतियो।
आज खोले भूत भयो, सुरुमै बाम पऱ्यो है।
सुरुमै बाम पऱ्यो, तर मैले जाल हान्ने, अहिले जाल हानेको चाहिँ भिडियो गर्नै पाएन, इमर्जेन्सी पऱ्यो।
ओहो माखा यार, डबल मासु पर्ने भयो यार।
हो
ल है ल है, आज चाहिँ हामी स्पेसल्ली 5-6 जनाको ग्रुप बनाएर हामी चाहिँ सर नाइट हन्टिङ माछा मार्न जाँदैछौँ।
एकदम
तर अब यसो साथीहरू दुईजना अगाडि गइसकेको छ।
हजुर।
अब बाँकी हामी चाहिँ
कालो भएर उनी आउँदैछ नि त।
अब हामी चाहिँ फाइनल्ली चाहिँ हाम्रो सुसम सालो, हाम्रो दिपक भान्जा, हाम्रो यहाँ हाम्रो मेरो बाबु कान्छा अङ्कल अनि हाम्रो सूर्य भान्जा चाहिँ क्यामराम्यानमा हुनुहुन्छ।
हजुर
बाँकी चाहिँ अब कालु भान्जा अनि हाम्रो के अरे दिलीप सालो अनि हाम्रो कुक्का भान्जा
हो, पछाडि आउँदैछ है।
पछाडि आउँदैछ केटाहरू। अब कालु भान्जा चाहिँ आज थोरै काम छ माथि होइन भान्जा, त्यो पुरा गरेर आउने, हामी चाहिँ अब जाँदै गर्छौँ।
हजुर
तर अब के कस्तो हुन्छ बाँकी चाहिँ अब नाइटमा जाँदैछौँ। यो सर हाम्रो अब ठ्याक्कै हामी चाहिँ हाम्रो भान्जाको वनमा आइयो है। अब अघि नैकोदेखि हाम्रो भिडियो कन्टिन्यू हुँदैछ। अब
विशेष हाम्रो लेजेन्ड
हाम्रो लेजेन्ड, अब हाम्रो अब उमेरले पनि मेरो त झन् अङ्कलै भइहाल्यो। अगाडि हुनुहुन्छ कान्छा अङ्कल, विक्रम अङ्कल।
पोहोर हामी लक्षण मामा, म, गोले, दिपक अनि भोटे यो बाटो आएको
यहाँ माथि भएर हो, यहाँ छ नि बाटो है।
कि हामी कसले बनाएको त पाँच त त डक्टाङ हान्ने यस्तो रुझेर हामी झन् मोबाइलमा चेक गरियो।
ठ्याक्कै परालिङ आयो। पहिला पहिला त्यहाँ त गोहरो अनि यो खरायो अनि पाइन्थ्यो अरे कि है, त्यही भएर अनि हामी चाहिँ ठ्याक्कै परालिङ आइयो। भ्यू चाहिँ यस्तो अब बर्खा भ्यू हो नि त, अब असार लागिसक्यो
हाम्रो त सेकेन्ड भालपाड हो, यस्तो दामदेखि चाहिँ भालपाड जस्तो।
हो कि है। ठ्याक्कै आइयो। आज चाहिँ विशेष चाहिँ हाम्रो चाहिँ अब नाइट हन्टिङ आएको हो। अब अघि चाहिँ हाम्रो सूर्य भान्जा हुनुहुन्थ्यो क्यामराम्यानमा, अहिले चाहिँ ठ्याक्क म छु यहाँ। यसो अब नाइट हन्टिङ हान्न आएको आज, माछा फिसिङ हन्टिङ। सर जालमा विशेष गरी जालमा चाहिँ म अनि लगायत उहाँ हाम्रो अङ्कल हुनुहुन्छ, कान्छा अङ्कल, विक्रम अङ्कल, अनि हाम्रो कालु भान्जा, अनि हाम्रो भान्जाहरू चाहिँ माजाल लगायत बल्छीहरूमा छ थुप्रै ल्याएछौँ, मार्ने साधनहरू नि साधन पनि छ थुप्रै।
विशेष जालमा चाहिँ कवित मामा, गोकर्ण बाजे, कालु भाइ, म चाहिँ बल्छी। बाटो त घारी छ कि पहिला चाहिँ हामी यो जमानामा हामी मामा घर जाने बाटो
बाटो चाहिँ अब कहाँ अरे भान्जा?
यो बाटो त्यस्तै हिँड्थ्यो नि हामी पहिला पहिला।
चेप्ते है, चेप्ते हो होइन। पहिला त यो त अब धेरै राम्रो ठाउँ हो नि यहाँ त। अनि विशेष गरेर चाहिँ यो ठाउँमा चाहिँ यहाँ मुनि दुईवटा घर थियो, दोभान, यो दोभानभन्दा अलिक थोरै माथि आयो हामी। यहाँ दुईवटा घर थियो, एउटा घर यहाँ माथि थियो अनि एउटा घर चाहिँ यहाँ होला हौ, यहाँ माथि होइन, यहाँ माथि एकजना मेरै ठुलो बाबा पर्छ, उहाँ बस्नुहुन्थ्यो, उहाँ पछि बित्नुभयो। अनि
बाजेको नाम छ नि,
होइन यहाँ खास उहाँ बस्दा त ऊ होला गोथालो बस्नुभयो होला है, गोठमा बस्नुहुन्थ्यो क्या होइन।
हाम्रो पार्क पनि देखाइदिनु।
पख्नुहोस् है भन्छ बाटो अब बर्खाको बाटो चिप्लो नि भइसक्यो क्या। ल हेर्नुहोस् है साथीहरू, हाम्रो सर यो चाहिँ गाउँको भिर हो है।
भालपाड
अनि सर ए खतरै छ है। ल मोबाइल देखेको छ है।
हजुर मलाई फोटो हान्नु त।
अब सर हामी चाहिँ आज कस्तो हुन्छ अब माछा चाहिँ कतिको मर्छ, माछाको त खासै उ छैन कि अब।
फोटो आहा भयो, राम्रो आहा। हुन त मान्छे राम्रो छैन अन्त त्यसो गर्नु भाइ।
ए भन्छ
हामी एकदम प्रत्यक्ष रूपमा अहिले एकदम जङ्गलको नजिक नजिक आइपुगेको छौँ।
आइपुग्यो लगभग है।
गोकर्ण थापा ल फाइनल हामी चाहिँ टक्क दोभान खोलाको नजिक नजिक आइपुगेको छौँ है।
ए खोला त दामी भयो रहेछ ल।
दाजु यो बाटोको बारेमा भनिदिउँ त के के थियो जमानामा हामी।
पहिलाको जमानामा यो बाटो ओह्रालो थियो, फत्केर तलबाट ढुङ्गा बसाएर फत्केर हालियो।
हजुर हजुर
अहिले यस्तो कोही मान्छे नहिँडेर अहिले गाडी राख्नु
होइन यो बाटो अब
यो चाहिँ मान्छे हिँड्ने बाटो होइन,
मान्छे यिनीहरूलाई पहिला पहिला हामीले मान्छे बोकेर हिँड्ने बाटो लगाएर अहिले यस्तो भएको छ।
भएर
मान्छे वृद्ध पनि यही बाटो हिँड्ने, बिरामी हुँदा पनि यही बाटो हिँड्ने होइन।
बिरामी हिँड्ने यस्तो छ।
हजुर अब यहाँ जस्तो कि अब मरु भनौँ न मान्छे बितेपछि कि ट्याक्क जलाउने ठाउँ चाहिँ टक्क यो खोलामा।
तलको मनमा
यो बाटो त खुबै हिँड्ने नि त हामी।
घमण्ड के को गर्नु, हामी आउने यही दोभान हो है, होइन त भन्छ के भन्छ हेर्नु होइन।
एकदम
तर अहिले त अलि सजिलो बनाइदियो ढुङ्गा सुङ्गा हालेर, तर पहिला झन् हँदै थियो होला है। हामी चाहिँ हामीले फेस गरेर चाहिँ यति नै थियो। बाउ छोरो
बाउ छोरोलाई जाममा माछा मार्ने खाने इन्जोय गर्ने खोलेमा सर बनाउने खाने
यहाँ गएर खाने हो, फेरि खोलेमा खाने है आज त है। सर खोलामा खाने हो। चामल ल्याइएको अनि के अरे ताउलो भात बनाउने डेक्ची सेक्ची छ र सबै मान्छे। अझ एउटा कमी भयो कि टेन्टको कमी।
के कमी हो श्री? टेन्टको कमी भयो।
अब चाहिँ साथीहरू पनि अब बिस्तारै झर्दैछ, बाँकी साथीहरू चाहिँ आउँदैछ के अरे होइन। के हो बाजे नाति के कुरा चल्दैछ हो?
यहाँ बाजेलाई यसो
ठिकै छ भनौँ अब
यसो
नातिनी सातिनी पठाइदिनु
यसो पताइदिउँ भनेर हो।
ल ल ल ल ल ल ल ल ठिक ठिक ठिक। अब हाम्रो चाहिँ यो
यहाँ रेस्ट गर्दैछौँ है। अब
पुरानो चौतारी, अब बिरुवाबाट उक्लिँदा अनि मासतिर गाउँबाट तल झर्दाखेरि बस्ने रेस्ट गर्ने ठाउँ।
यहाँ सुटिङ गर्न
अनि बाबु हाम्रो ठाउँको बारेमा के भनिदिनु नि त।
अब हामीले अब उता लास भिराएर तल सुन पानी खाइ तल यहाँ ट्याक्क नास्ता पानी खाएर यो बाटो गइन्छ हामी।
यहाँ तल दोभान यो बाटो है
यो बाटो ठाडो ल हेर्नु कस्तो छ
हेर्नु त है
भिरालो
बाटो,
कति उकालो छ है।
यस्तो उकालो छ यार।
यस्तो उकालो छ
ल हेर्नुहोस्,
यही बाटो सर र मान्छे बित्दाखेरि झार्ने हो, अनि फेरि यताउति काम साम सकाएर फेरि उक्लिने यही बाटो हो।
र मान्छे यहाँ खाने
टक्क खाजापान गर्ने ठाउँ हो नि त यो।
खाजापान बिस्कुट रक्सी खाने ठाउँ यही हो।
हामी मामा घरबाट आएर यहाँ आएर रेस्ट गेट गर्दै खाजा खाएर उकाल्थ्यौँ यहाँ आएर।
ल
त्यो बेलामा भनौँ न आजभन्दा 10-15 वर्ष अगाडि।
ठिक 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 ठिक।
त्यतिखेर अब गाडी पनि अहिले त रोड सोड छ नि त अन्त टक्क लाएर
अहिले त पुरा रोड यहाँको पुल पनि हटाइदिएछ।
बाजे
हामी आउने ठाउँ यही हो नि त अङ्कल।
यही हो ट्याक्क यहाँ बस्ने च्याप्प खाने जाने माथि
ए च्याप्पा हामी मासतिर कता यता माथि जाने ठाउँ हामी यहीँ हो सर।
होइन यो पल चाहिँ एकदम धेरै सम्झना।
एकदम
मैले खास यस्तो चाहिँ अब भिडियो गर्नुको कारण चाहिँ एकदम मेमोरी सम्झना त्यही नै हो मैले उद्देश्य चाहिँ।
बास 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 त्यही हो होइन त।
अब आजकल त आउनु त आउँछ नि त होइन, हल्का आइरहेको छ।
है एकदम
अब त्योभन्दा एउटा त्यो पनि भइहाल्यो, एउटा आफ्नो इन्कम भयो, एउटा सम्झना पनि भयो क्या। मेन कुरो मेमोरी हो क्या, मेमोरी हो।
सम्झना नि भयो। खास त विशेष त मेमोरी नै हो। अब चाहिँ हामी हाम्रो खोला, ओहो ओहो अङ्कल के हो यो, के हो? अह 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 ल है, ओहो यो ल है ल है, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि है साथीहरू है। ल है ल है,
ल यस्तो हुन्छ हाम्रो।
ड्राइभर खोइ, ए ड्राइभर खोइ, ए अब औ प्यासेन्जर एक्लै भयो अनि उहाँ अनि अनि ओहो ल है ल है, हाम्रो आज खोलाको चाहिँ पहिलो ऊ चाहिँ रमाइलो चाहिँ पहिलो रमाइलो यहाँ हुँदैछ है अब।
ड्राइभर त यार म खलासी कन्डक्टर
ल ल कटम है हाम्रो खोला।
लु कटम
अब सुरुमै हाम्रो यो खोला चाहिँ सबै माथि बोडी खोला हो। अन्त मारिदिइहाल्ने माछा। ल छौँ पहिलो खोलै यही हो कि अब सर तरेर अब तलतिर जाने हो हामी होइन।
हो मामा खोला तरो।
ल ल है कति खोला है।
ल ल ठिक छ है, कट्यो है त खोला। ल
ल है अब मार्नुपर्छ है माछा।
अब हामी कुन साइड जाँदैछौँ?
अब सर र हामी चाहिँ के अरे तल झरियोदार हुँदै क्रस गर्दै अनि तपाईँको मेङ खोला हुँदै त्यो पालि क्रस गर्दै बिरुवामुनतिर आएर चाहिँ खेल्ने कुरो भएको छ आज हाम्रो साथीहरू सबै मिलेर। लगभग तपाईँ त 12 साल नखेलेको धेरै भयो नि त होइन।
12 साल भयो म नआएको यहाँ। धेरै भयो। स्याङ्जातिर पुरा बल्छी धूर्बे भन्छ मलाई। स्याङ्जातिर पुरै
साइँतिर खेल्नु हो कि अब गाउँमा नखेलेको त धेरै भयो नि त।
धेरै भयो, 12 साल 13 साल भयो।
गाउँ तपाईँ त अब पहिल्यैदेखि जाल हान्ने मार्ने ए हान्ने होइन।
मेरो फेसबुक फोटोमा हेर्नुहोस्, पुरा माछाको मात्रै छ पुरा।
पहिला तपाईँले मार्दा त यहाँ त टन्नै हुन्छ होला माछा होइन। अचेल त यार यो करेन्ट बिख हाल्नेहरूले के मारिदिएकै होइन। के अरे दुवाली त खासै फरक नपर्दो रहेछ, तर यो करेन्ट र बिख
12 साल अगाडि हामीले यहाँ थुन्न आएको यहाँ
मरेको थियो। कति मरेको थियो?
मरिन कतिजना आएको थियौँ, 7 जना आएको थियौँ यता मन्साको बा लक्ष्मण यहाँ आमा पुरा ल स्कुल पढ्न जाउँ भनेको यो फरक एउटा पनि पाइनँ।
मरिन यहाँ
बुढी खोला पुग्यो एउटा पाइनँ।
ल
यति यति मात्रै घुमाउँदा ल यति च्याउचो खाएँ हिँड्यो बिहान 4 बजी।
ल त्यो पलमा चाहिँ को को आउनु भएको थियो अङ्कलसँग ल सुन्नुहोस् है तपाईँहरू।
ल
आज चाहिँ यस कुराहरू हुँदैछ होइन भान्जा? ए ल ल ल
बाजेको कहानी सुनाउनु न।
हामीभन्दा पहिला मारेर गइरहेको रहेछ, हामी त्यही थुनेछ। ए आधा फुर्नु लागेको छ गौटाबाट यस्तो
यस्तो रहेछ कि गाउँ त खाइयो
दौना चाहिँ डर खाइयो।
गौटा खाइदिए। ए यो गौटाको चाहिँ जति थाहा गएको थुनी भएको हुन्छ छैन माछा।
गाउँ होइन नि, फेरि गाउँ साथै रहन्छ ल। होइन बाइक त हिँड्छ यो बाटो यार। खोला कत्ला अलिक ठुलो हो बाइक हाम्रो गुन्डाहरू होला।
बाइक आयो क्या हो? बाइक
अब हामी चाहिँ फाइनल्ली चाहिँ हामी झरीउदारमा आउँदैछौँ होइन। झरीउदार आइपुग्यौँ। आज चाहिँ के छ भने माछा चाहिँ कति मर्छ त त्यो थाहा छैन, तर चाहिँ मनमा छुट्टै खालको चाहिँ एउटा
हेर्नुहोस् त हाम्रो जङ्गल, नेपालको धन, हरियोपन नेपालको धन।
एक्साइटेड छु कि आज, एकदम ओभर एक्साइटेड। आहा ल हेर्नुहोस् है,
त्यहाँको पनि त पारी देखाउनु त।
सर हेर्नुहोस् है, हामी चाहिँ टक्क झरीउदार आइपुग्यौँ।
कति बजे राति यहाँ अन्त रातै परेको थियो कि यो बाटो एक्लै आएको म यो बाटो चेप्टेबाट।
अँ अँ चेप्टे भएर है। अनि डर लागेन भन्छ है ल।
डर हान्नु पाकको डर लाग्यो।
अनि भूत पिचासमा कतिको
पिसासको त अब त्यही हल्का किचकिनीहरू निस्किन्छ भन्ने डर लागिरहेको छ। मेन त बाघको
मलाई त बेहेर डर लाग्छ यार भन्छ यार।
अट्याक हान्छ कि बाघले त फेरि।
अरूको त खासै ऊ भएन होइन, बाघले त डाइरेक्टली मारिहाल्छ नि त सामान त होइन। अरू
हामी चाहिँ लगभग हामी एकदम खोजमा छौँ के।
खोजमा
यो डाँडा डाँडा यो माथिदेखि चाहिँ पुरा गाउँ छ।
हजुर
हामी चाहिँ गाउँको खोजमा
एकदम खोजमा छौँ। खोजमा फेरि यस्तो राम्रो खोला बगेको छ कि हाम्रो। यो खोला कहाँ मिसिएको छ अरे भन्छ, उहाँ सेतीगन्ध ए कालीगण्डकी मिसिएको कि है, ज्याग्दी हो, ज्याग्दीमा गएर मिसिएछ कि।
हो।
म पुगेको छु कि ज्याग्दीसम्म
लगभग हामी एकदम अन्त्य अन्त्य बिरुवाको लगभग नजिक नजिक आइपुग्न लागेको छौँ।
आइपुग्न लाग्यौँ होइन,
अब अझ हामी कतिको टाढा जान्छौँ भन्ने कुरा थाहा छैन।
थाहा छैन। आज चाहिँ ट्रिप चाहिँ लङ ट्रिप हुन्छ। अँ त्यहाँ अँ हो त्यहाँ ज्याग्दी त ज्याग्दी कतेर जाने हो, गइयो कि बाबु अस्ति हामी जाँदाखेरि
बाबा हामी गएको नि त बाजे
बिहेमा जाँदाखेरि के लक्ष्मण दाईको। अब चाहिँ हाम्रो चाहिँ तल दुई म नि गएको आ ल दुईजना
गएको त हामी मामाले यो जागे लगाएर गएको कि
यही हो गाई त नदेखाउ होइन, अलि देखिसक्नु भयो अघि नै क्याप्चरमा छ होइन। हाम्रो साथीहरू चाहिँ तल दुईजना कुरिराखेको छ, हाम्रो दिपक भान्जा र अहिले चाहिँ तिनजना मात्रै छौँ र पनि खत्रै रमाइलो भइरहेछ।
होइन, हामी तिनजना मात्रै छौँ।
हाम्रो चाहिँ म र सूर्य भन्छ प्लानिङ चाहिँ के थियो भने सबै चाहिँ ग्रुपमा आएर होइन सर र सबैसँगको एउटा गरौँ भने अब नाइटमा चाहिँ हुन्छ साथीहरू होइन।
अहिले भएको भए छुट्टै रमाइलो हुन्छ।
अहिले भएको चाहिँ बबाल रमाइलो हुन्थ्यो कि। आज विशेष गरेर यो चाहिँ म र सूर्य भान्जाको चाहिँ एकदम ठुलो धोको थियो, यो पनि अझ पुरा हुनेवाला छ। हामी चाहिँ खोला तर्दै होइन, हाम्रो त्यो त पुरानो तिस्ताको त याद आयो है यो तर्दा त।
हामी पहिला हिँड्ने त्यो बाटो त हो नि।
पहिला उताको बाटो थियो, त्यो ओदारको कुना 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 हिँडिन्थ्यो। अझै फेरि अर्को पनि तर्नुपर्छ यहाँ। हामी चाहिँ ठ्याक्कै झरी ओदार आयो अहिले है। अब
बाजे त्यता तरिसक्नु भयो है। तिमीलाई बजैले पनि हेर्नु होला है, यहाँ लिएर हजुरको बुढालाई क्या हाँसी देखियो। फाइनल्ली हामी चाहिँ टक्क बिराको खोलामा आइसकेका छौँ है। देख्न सक्नुहुन्छ एकदम हरियाली टक्क लाएर मकैबारी एकदम लुलु र हाम्रो दिपक प्रो चाहिँ अघि नै आइसक्नु भएको है बाइकमा। हाम्रो साथीहरू भेट भइसकेको छ। हाम्रो लुलु साला एकदम मोबाइल खेलाएर स्ट्यान्डर्ड पारामा। के छ मेरो साला?
एकदम ठिक। के त कति ढिलै त नि हामी फेरि भेला।
ए हामी त भिडियो सिन गर्दा गर्दा हाम्रो सालासँग भेट भइसकेको छ।
फाइनली हाम्रो जाल देखाउनु न।
एकदम
महाजाल।
हाम्रो यता महाजाल पनि छ। खोइ जाल कता छ नि?
कहाँ यस्तो खतरा छ त यहाँ।
हजुर कस्तो जाल?
जाल अर्को डोकोमा हान्ने, ए खोलामा हान्ने जाल
यो खोला पुगेर नै आयो है।
अन्त महाजाल हो ल्याएको लिएर आएको।
है।
सबैभन्दा ठुलो जाल तिमीहरू लैजाऊ है।
अब सिर्फ हाम्रो भाइ र दिलीप भान्जा आउन बाँकी छ है। आमामामा कतै केही सिन त यार। आहा,
हेलो गाइस, ओहो दामी ठाउँ रहेछ ल है, खतरा छ ठाउँ त यार।
हामी माछा मारिसक्यो।
सुरुमै बाम पऱ्यो है,
सुरुमै बाम पऱ्यो, तर मैले जाल हान्ने अलि जाल हानेको चाहिँ भिडियो गर्नै पाएन, इमर्जेन्सी पऱ्यो, सरी है।
बामको सुटला पऱ्यो। उहाँ अङ्कलले मार्नुभएको। अब म पनि सुरु गर्दैछु।
म त खोलामा पस्दिनँ होला, म त यस्तै हो।
Okay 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 okay, no problem.
ल मामा पनि अब रेडी भन्नुभयो है।
बरु यसो सामानहरूको गर्नु रेखदेख
रेकडेक गर्दैछु अब पऱ्यो कि हौ।
सर। अब पऱ्यो
ल यता मामा श्रीले पनि माछा जाल हालिसक्नु भएको छ है।
मेरो त जालै मसिनो छ कि, त्यसै न मसिनो जान्छ टुक्रा यसो तरकारीलाई है।
ओके
बाम आए बाम
ओ ल ल ल, धेरै समयको प्रयासपछि बाम पर्न सफल भएको छ है।
मामा ए
नम्बरको स्कोर रहेको छ
टु
2-0 पऱ्यो है।
काखै मुखमा आएर
गाह्रो छ है।
मर्दैन त।
हामीले एकदम दुईवटा बाम मार्न सफल भएको छौँ है। ए भयो, अब यी माछा त लगभग तरकारी त निस्कियो।
अघिभन्दा अलिक ठुलो रहेछ के, त्यत्रै हो, अलिकति ठुलो छ
अलि ठुलो ठुलो।
है नि त। ल आज अहिलेलाई तरकारीलाई भयो। अब
खोइ हाम्रो साथीभाइहरू पूर्ण रूपमा त जाल प्र्याक्टिस गरौँ त।
भेगु त होला ए।
दिलीप सालोले पाले है दुईटा। अब चाहिँ हाम्रो सर र कालु भान्जालाई पर्खेको अलि मासतिर आउँदैछ अरे। अनि नआउन्जेली अब उसलाई कुरिन्जेली के गरेर बस्नु त भन्दाखेरि केटाहरूलाई यसो ट्रेनिङ दिँदै बस्दियो होइन। अब रात परिसकेको छ होइन, सर अब अँध्यारो भइसकेको छ। फेरि पारेछ है, सिकाउरे है, सिक्दैले पारिरहेको छ केटा। नौमगाम है, नौमगाम सानो भयो भने अहिले यसो झोल बाक्लो हुन्छ।
पछिमा काम छैन तिमी र म हेरेको रे।
जा जानु त अङ्कल सिकाइदिने केटाहरूलाई। हाम्रो अङ्कलले चाहिँ अब यसो केटाहरूलाई ट्रेनिङ गराउनलाई।
पहिला नारीमा हाल्नु न।
नाइट भ्यू खोलामा छ।
तिनवटा है, यत्रो यत्रै होइन र?
होइन त तल्कियो रे। ल भयो ल ल हाम्रो ऊ कुक्कासँग छ कि मसँग छ भनेर आएको
तिनवटा पर खोइ फुर्लुङ। दोस्रो नाम भनेको दिलीप हो क्या, दिलीप।
हो नि त। ओए ल दुइटै हात छोड्नु क्या भन्छ, दुइटै हात छोडिदिनु क्या हुन्न त्यो।
लक्कीको दोस्रो नाम भनेको दिलीप हो, दिलीप।
यता आउन सालो सेतो ला सेतो तल्केर के अब।
बुझिराख्नु होला सबैले। र काट्छ कति हो? 3 पोइन्ट।
ओ यस
दामी।
उल्टो तान्नु भयो, यता मुनि बसेर तान्नु, तनैमा नि सिक्नुपर्छ नि त। माछा परेछ कि परेको छैन।
सबैजना भेट भयो के,
दाउरा खोज्न जान लाग्यो।
छबिनी भेट भयो, कालु भाइ नि आयो,
कि तलतिर पऱ्यो भने हो।
दिलीप दिलीप
ल सालालाई स्वागत छ तलतिर।
सूर्य मेरो चार्जर यही हो। चार्ज भन्छ।
ल हे अब यहाँदेखि हामी
अब यो आगो सल्काउनलाई झिँगा मसिना चाहियो होइन? बोरा नि छ छन त। जाम चिट थापेको।
साथीहरूले त दाउराको व्यस्त भयो निकै गर्यो त।
मान्छे चाहिँ हामी माछा
अब मामा र कालु भाइ हाम्रो बाजुले जाल हान्छ, अनि भाइ र दिलीप भान्जा एकदम यहाँ खानासाना बनाएर बस्छन् होइन। दिपक र सुसन चाहिँ तल गइसक्यो।
अलि नजिक नजिक थाप्दिनु के
र यता महाजाल थाप्न रेडी गर्दै हुनुहुन्छ है हाम्रो मामाश्री कालु भाइ। के भयो
पुरै चेत्या रहेछ यार। त्यो माथि गयो भने यसले गर्दा कि डिस्टर्ब हुन्छ क्या।
पर्छ त्यत्रोमा? चिर ल्याएको भए त खत्रै हुने रहेछ। दाउरा ल्यायो।
दाउरा नि आयो।
ओइ सालो हाम्रो माछा देखाइदेऊ त कति भयो, माछा कति भयो हाम्रो देखाइदेऊ त।
6-4 किलो होला।
10 किलो छ।
गर्ने भने त
बल्ल बल्ल आगो बोलेको हो यार।
ल हेर हाम्रो माछा सुरुवात है फेरि हाम्रो स्थिति घरीमा हाम्रो कति बज्यो?
यो बाम हो, यता ल्याउ न। 10
10 बजिसक्यो।
ए
यहाँ ल्याउ न बाम।
बजे होइन, 10 मिनटमा अझै।
कतिखेर गर्ने कतिखेर गर्ने हो मार्ने, कतिखेर खाने हो। हुन्छ हाम्रो कुत्ता दिलीप अनि छबिन हाम्रो सानो तन्ह दुईजना टक्क बल्छी तान्न गइरहेछ है।
दुई दुई भाग गर्ने
हजुर तल जाने
पऱ्यो परिन
हामी भात खाएर माथि
मामे
सबै।
अब तलबाट जाऊँ क्या हामी चाहिँ।
पर्यो। पहिला चाहिँ हामी भातसात खाएर एकदम तल जाने कुरो भइरहेछ माछा मार्न। अहिले चाहिँ हामी खाना खाएको छैन,
गोटीको जाल त चेकिन्छ।
अब खाना खाएर माछा मार्नको लागि तलतिर जान्छौँ
सबै मास्टर यहीँ जाने हो, हामी त यहीँ बस्छौँ दुईजना त।
दिपक भान्जा र होइन
है।
अहिले घर जाने हो र?
अहिले घर जाने हो र?
खाना खाएपछि हेल्ले हेल्ले
बल्ल
होइन, यस्तो गर्ने हामी तल जान्छौँ, तिमीहरूले खाना बनाउँदै गर, तल आएर खेल्दै आउँछौँ।
जाने भनेको उस गर फेरि सुने तिमीहरूले ए तिनीहरू थाहा कहाँ हानेको
यहाँ मुनि पुल छ कि एउटा झोलुङ्गे रक्सी त थाल्न
गिलास पाइएन है, के खाए के खाएको हामी,
हजुर उसमै खानुहुन्छ पानी?
गाउँको धारा बनाउन आएको साथीहरूले गाउँको छोरा नातिहरूले यी खोलामा जाऊँ भने बुढो मान्छे कति ल
खाऊ सीता।
खोलाको छेउमा अगेना बनाइदियो भन्नु न।
यी अघेना बनाइदियो माछा जाने यति छ के खाने
माछा देखाउनुहोस् त एकचोटि भाइहरू।
टेन्सन पऱ्यो यार, माछा त देखिसक्यो।
होइन फेरि देखाउनुहोस् त।
के गर्ने
यसो गर्ने क्या, अब त्यहाँ चारो त चाउचाउ छ, त्यही टक्क मिसाइदिने माछा।
कहाँ छ चारो त अब त
चिन्ता
अब त्यो दुईटा हो,
को कोले आए?
तिनवटा
त्यो तिनवटा हो,
पाँचवटा होइन चाउचाउ ल्याएको।
कसले
एउटा उता खायो नि त,
एउटा उतै फोर्नु भएको थियो।
ऊ चाहिँ हामीले खाएको नि पुलमा
मैले त खाएन मैले नि एक उठियो।
कता चिनिस् नि।
ल ल ल अहिले मैले त्यहाँ 10वटा चाउचाउ कान किन्छु, एक्लै खान्छु।
मैले पनि चढेर खाएको
मामा भान्जा भन्नु न।
मान्छेले खाएको। म कहाँ खाएको त नि, मैले यही हो।
लौ मारो।
हाम्रो कुका माम्स, हामी छबिन, एसपी माम्स, सूर्य मामा, म चाहिँ खाना बनाउँदै।
कस्तो हल्लाएको र
बुढाहरू माछा मार्न जाँदै हो।
भात पाएको भए हेर्छ हो ल सालो
अब तरकारी भात त पाक्दै हो क्या होइन माम्स?
अलिअलि
अलिअलि एकछिन एकछिन ढाक्नु त, त्यो बाफको उसले पाक्छ पाक्छ, बाफको पानी जान्छ क्या फेरि त्यो भेपर।
कतिजना अरे?
हामी 1 2 3 4 भयो के अरे,
7
उता 2जना, 9जना, हामी चाहिँ 9जना छौँ।
9जना होला।
त्यो बत्ती छ। हामी चाहिँ अब पानी लिन जानु लाग्यो। माम्स
यो परेर यहाँ राख्नु अरे के।
हाम्रो मामा चाहिँ भात धुँदै हुनुहुन्छ तल आएर।
पार्टी
माम्स यता नि त छेकियो कि ल। हाम्रो यता छबिन ड्याड। पानी त रहेछ मामा, उस भयो कि
के भयो?
धारै उस रहेछ, अल्पाए रहेछ, अपाङ्ग रहेछ धारै। पानी नै पाइन्छ।
पानी आएन कि यो मान्छे
डरायो के हो?
हाँस्नु भयो थियो हजुर, मैले त सुनिनँ मान्छे सुनेको थियो अरे।
हामी बुढाहरू यहाँ छौँ।
हाम्रो भात चाहिँ पाके जस्तो हो केटा हो, गाह्रो छ यार केटा हो यार।
एकदम गाह्रो।
ओहो अझ पाकेन के यार, बोकेन के हो?
पाके हो है,
बोफे छैन हौ, पाक्न त आएछ, बोफे छैन कि
चिसी हो यार।
त्यो सुक्छ अहिले। पाक्यो
कहाँ थाल थालमा भागमा त झ्याउँछ कि पुरै।
यसमा नि पुगेन कि होइन।
दुई दुई भाग गरेर राख्नु के, धेरै
लाइट अलिक टाढाबाट बालौँ त।
हाम्रो यस्तो
किरा पस्छ फेरि। एउटा ठुलो खालको यो
सानो राख्न।
बुढापातीहरू चाहिँ माछा उठाएको कतिखेर आउने थाहा छैन।
सबै हाल्छ।
हाम्रो खोलाको पार्टी हो कि। राति कति 11 बजेको बजिसक्यो हाम्रो
भात खाना र बाह्र एकै बज्छ होला हौ।
भात
अनि त्यही कहाँसम्म लाग्छ।
दुई पहर भात त फेरि चामलै ल्याइए छैन कि धेरै होइन।
केटाहरूलाई
छ त खाना
खाना त टन्नै छ यार।
अघिको माछा थोरै छ, अघिको माछा थोरै छ।
दुई माना लगाएको होइन, धेरै हुने रहेछ।
अब रात छर्लङ्गै पार्ने हो।
यसलाई चाहिँ ढाकेर राख्नुपर्छ।
भात चाहिँ यसो हाल्दै हो।
हजुर
ल बल्छी तानेको हाम्रो माछा परेछ भन्ने जानकारी आएको छ। अनि साथीहरू चाहिँ तलदेखि माछा मारेर आइसक्यो।
म त ढुङ्गा भनेको माछा भनेको त ढुङ्गा पो रहेछ। खै कत्रो पऱ्यो? ओहो बाम पऱ्यो।
बाम पऱ्यो।
दिलीप भान्जा एकदम तयारीका साथ ट्याक्क। कत्रो पऱ्यो खै भान्जा? ए ल
यता ल्याउ न,
पछार ल पछार।
यता पछाएर के
ल्याउ यता म निकाल्छु। जान्दैनौ कि तिमीहरूले निकाल्न?
के खाएको क्या उता?
पहिला सर चाहिँ निकालौँ अनि बल्ल देखाउँ न।
त्यसरी बस्दो रहेछ है,
यसले काट्यो क्या मलाई।
खान्छ क्या लास्टै।
कम काँडाले कोप्छ यहाँ।
ल है ए सामानहरू यता लथालिङ्गै छ। अब मासु तरकारी बनाउने त्यहाँ धुलाउँदैछ।
आँखा परेको छैन।
ताप छ।
यता कुट्नुपर्छ फेरि।
होइन तापमा थियो।
भात हेरेर राम्रोसँग गरौँ है।
ताप यो मैले थापेको। हुन त मामा बल्छी हुने भाइ। बल्छी पर्छ कि राति
यत्रो उम्काएँ नि मैले।
भयो तल 10चोटि भन्यो होला।
5 चोटि भनिसकेँ, 10 चोटि भनेको क्या मैले।
खाने
बाजुलाई दिनुहुन्न यहाँबाट। कर्निया बाबु रक्सी खाने हो होइन?
खाँदैन कर्ने बाबुले रक्सी मन पर्दैन।
खोलाको बाटो आउँदा कस्तो थियो बाटो?
अप्ठ्यारो।
यहाँ कसैले कुच्यो भने त्यसले भात खान भन्न्न है।
हेर न, म भुक्यै बस्छु।
भात खान है।
यहाँ भात छ नि,
कहाँ?
यहाँ यस्तो राखेको छ क्या यहाँ
ढाकेर राखेको किरा लाग्छ भन्छ।
कराई त ओहो।
नुन नपुगे के नपुगे हाल्नु।
ए मैले जाने
सुप खाइदिउँ है एउटा।
च्याउचा नि हाल्ने
हालिदिनु त।
ए दामी हुन्छ पर्ने खानु भएन।
मन चर्कै खान्छु क्या।
अहिले अनिन्द्रो भएर नुन
नुन लाखा
जिब्रा लातेर हो कि
ल हाल्यो हाल्यो ल।
अझै
तरकारी त।
नुनै लागेन। ऊ सुप हालिन।
ओहो हाम्रो भात यहाँ छ, माछा पनि यति छै मारेर आइसक्नु भयो।
खुर्सानी नै हाल्नु न,
सुप हाल्नु त खै सुप?
यो खुर्सानी हाल्नु खुर्सानी
यो खुर्सानी हालौँ, खुर्सानी हालौँ ल। यो लाइट अफ गर त। लाइट अफ गर।
अनिन्द्रोले हो कि त्यो जिब्रा लातेर
कति एक बत्न दुई बत्न
यसै गर्दैन त चर्को रहेछ है नुनले यार।
बिलाने खान्छ को गर्ने बाजेले।
बाजे त लास्ट बिलाने खान्छ।
ल हेर किरानी पाकिसक्यो नि।
यही हुन्न।
ए बिरुवाको खोलामा यार तर्साने भुटहरू पनि सबै भाग्ने भयो।
ए बाजे ला खाके
सिसमले लागेछ भनेपछि त अनि
मैले चाखेकै छैन फेरि।
पाको के हाल?
भान्से भान्से
थाल फुकम
किरा पऱ्यो त्यो थाल फुकम त।
केही हुन्न।
अलि टाढो बालो भान्से।
मान्छे कतिजना छौँ हामी?
नौजना हो के?
यसो गर्ने के बाजे?
एउटा थालमा दुईजनाले खाने हो कि?
कडेहरू यसमा मिल्छ क्या?
हालो हालो
भाइ
भान्से खोइ कसले हो हाल्ने?
मासु दिलीप, ए माछा दिलीप सालोले हो रे।
म त कढैमा।
मामा हामी एक्ज्याक्टली कहाँ छौँ हौ?
हामी आज झेलकातेरमा छौँ।
पछि खाने गर्ने भयो।
आज यी अब आजको झेलका बिरुवा।
कुन ठाउँ हो? बिरुवा।
बिरुवा झेलकातेर है। हामी चाहिँ स्पेसल्ली खालीबाट। ओहो माखा मासु
हो माखानी खायो क्या त माखानी?
अलिकति चढाउनु पर्ने हो
ए चढायो चढाएन?
चढाइन, मुखमै चढाइदिनु।
कति बज्यो?
2 बज्यो।
आबै।
ए रमाइलो रमाइलो।
11 बजे।
मामाले त्यति खाने।
दाजु हामीलाई नि सबैले हाल्यौँ नि यार।
हालिदिन्छ कि?
ओइ पहिला भात हालौँ न, पहिला यो थाल देऊ न दुइटा।
ओ त्यो रक्सी खाएको बखाला त पहिला।
कसलाई यो? अझै
त भात त छ नि टेन्सन।
भात
आधा।
हामी त पानी खाने हो, त्यसो खाने।
आलु त मन पर्दैन कि त्यो को कोलाई मनपर्छ?
खाना त खोलैमा
मिठो नि है, अलि मिठो भयो।
के छ भान्जा कति खाऊ? ओहो भान्साको खाना त म त देखेर सातो गएँ। तरकारी के भन्नु त बाजे? कस्तो भएछ होला?
एकदम दामी भएन।
म सुप चाख्नु पर्ने रहेछ यार।
अब फेरि अर्को जति आउँदा
प्लिज तयारी
म त अन्नारको जुत्ता
आउने हो।
उहाँहरूलाई कसले ल्याउँछ र?
म त आउने हो भान्जा।
प्याजको जरा सुद्धा खाने।
यो त एकदम ऊ हो नि जरा त होइन यस्तो हो।
भेना। ओ भेना, हामी त अर्को आउने रेडी हो नि त।
अर्ग्यानिक जरा।
I'm ready.
एकचोटि मामा स्याङ आउनु।
भेना
किन माछा?
म आउँछु क्या।
भेना आउँदा
यो पुरानो जाल नफेरि कल्पमा आएको जाल ठुलो
माछा हुन्छ।
भेना तपाईँको जाल राम्रै होला नि।
भइहाल्छ होइन।
नयाँ के
सकेन खाना? ल है, अब खानासाना एकदम खाइसके सबैजनाले।
नसके माछालाई देऊ, माछालाई हामीले खाम्ला।
ल कसैले भात सकेन भन्छ, अघि भोक लाग्यो भोक लाग्यो भन्ने सबैजनाले कराउने अहिले।
ओए सुन,
छोड्ने बेलामा ए भगवान्, मैले त भाँडे तल्कायो भन्छ।
ए भगवान्, ए
ओहो ल भन्यो भने तरकारी पनि सकेन है।
खोलाको रानी
तरकारी छ त्यहाँ सानो।
सुतिखाउँ किन सम्पूर्ण साथीहरू, हाम्रो साथीहरू आइसक्नु भएको छ होइन। सालो
निक्लिनु त निक्लिन्न है।
मार न जाउँला सुत
जाऊँ न भनेको।
मस्त नि धाउने अनि जाने हो।
पानी पचाएर गाइसहरू
बिहानको लगभग 4 बजिसक्यो। अब सुत्ने जाने क्या बिहान। सुत भान्जालाई सुत सुत ल भान्जा दियो सुतो सुतो। के त नि अब रातिको अब घर खोज्न जान भएन। अन्त हजुर किन बाजेको सुताइ गाह्रो।
ए जाने यार।
अर्को बाख्रा खोला खोर सुते यार। खोलाबाट सिधै यहाँ बाख्रा चेन्ज गरेको यति केटाहरू।
सालो।
के यसको त हामी सिधै छटपट्टि अहिले।
ल है गाई
ओए अब घरतिर जाँदैछौँ है हामी सबैजना गोठमा सुतेर। दिलीप भान्जालाई पानी परेखा अहिलेको घर। लगभग हामी यो गोठमा सुतेर आएको। ओ गोकर्ण बाजे बी केयरफुल है। ल ल ल जाउँला हामी पनि। यस्तो होला नराम्रो के त, यसो बिहान बिहान यस्तो सफा मौसममा यार केटाहरू घर जाने बेलामा हाहा घरिघरि के गर्छ गर्छ। कस्तो भयो बालाजी सुताइ कस्तो भयो?
यो मान्छे माछालाई छोडिदिनु लाग्छ कि
के भयो बाजे?
माम्स घर फर्किँदै ओ दामी आएको त हो।
नि हाउ
खोइ उस बजाउन न गीत। केटा हो,
हामी घरतिर जाँदैछौँ।
हामी त यसो घरतिर लाग्दै अब हाम्रो कवित भेना हुनुहुन्छ,
रङ्गीत लगाएर होइन,
हाम्रो कालु बाजे मामा,
ल हाम्रो भाइले
ड्याड खै कता गयो, कुक्का माम्स सबै।
के लिएर आयो? मेरो भाइले
यस्तो गर न।
ल हाम्रो भाइ पनि पानी बोकेर जाँदैछ।
यता हेर फेरि यता सबभन्दा अगाडि जाने कि के हो कसो हामी
हप्याक हान्ने हप्याक।
कहाँ हो कि व्याकरण?
इके आहा त
आज चाहिँ हामी फर्किँदै
फर्किँदै कति बजे? रातभरि खोलातिर नि सुतियो, खोलाको किनार किनार सुतियो।
आज खोले भूत भयो।
6:53 भइसक्यो यहाँ, 6:53, 6:53।
ब्याकग्राउन्ड हाम्रो के भन्छ उता पारी गोठ, पारी गोठतिर उता पारी पारी देखाइदियो त कालो चाहिँ अरे
देखाइदेऊ न।
कता हो कता हो, हराइसक्यो गोठसोट।
पारी गोठ सुतेर आएको है।
देखाउँ न, म बताउँछु कि।
भयो सबै तिमी त अघि सबलाई देखाउने ब्याकग्राउन्ड खोला
के अरे
किन हो र?
होइन भन्छ।
ए बुढा
निकै मन परेन मलाई मामा।
अब बाटो चाहिँ कति घन्टा हो?
अब हामी 3-4 अनलिमिटेड भन्न पर्छ।
एक घन्टा
हामी यस्तो चालले भने चाहिँ हामी लगभग 12-1 बजे नै पुग्छौँ जस्तो गाई
अलि घर गएर अब सुतेको नि भिडियो बनाउनु पर्ला जस्तो।
बाख्राकोटमा पनि सुतियो, अब कता कता सुतियो होइन मामा।
हजुर आज त बा नाइटमा खोलाको डिल डिल सुत्दै हिँड्ने, घरि बाख्रा खोरमा सुत्दै हिँड्ने,
रात म सुतेँ 2 घन्टा सुत्यो होला, त्यो प्लस गरेर चाहिँ
ए जुकाले खाएर हैरान।
धेरै त होइन, एक घन्टा। त्यस्तो
जुकाले खाएर हो, जुकाले पनि हो।
जुकाले डेन्जर खायो नि यार।
एकछिन भिडियो हाम्रो।
हेर्दै दुईजनाले के यार खै त नि यार। अरे अरे रेप्टीले पिटे। हामी अब खोलादेखि अब घरतिर उक्लिँदैछौँ है। एकदम भिरको बाटो छ होइन सालो? हेर्नुहोस् है हजुर, सालो भाइ अगाडि बढिसक्यो। एकदम बाटो देखाउने गुरु नै है हाम्रो यता। लगभग आजको लागि चाहिँ हामी इन्डिङ पोइन्टमा छौँ। माछा चाहिँ हाम्रो घर लैसक्यो है एकदम फुलमा। हामी चाहिँ सामान जति सबै बाइकमा पठाइसक्यो, अनि त्यही भएर हामी चाहिँ ट्याक्क रित्तो हिँड्दैछौँ। माछा चाहिँ अब कति मारेछ भन्ने कुरा हो, एक फुर्लुङ जति माऱ्यो होला नि कालो है। कतिमा एक फुर्लुङ माऱ्यो
छैन क्या?
त्यति छैन होला। भागमा लगभग आधा केजी जति पर्छ होला जस्तो लागिरहेछ मलाई। आजको लागि भिडियो चाहिँ यति नै गर्छौँ हामी। हेलो आजको लागि हामी एकदम बिदाई हुन चाहन्छौँ।
हेलो,
भिडियोलाई चाहिँ यहीँबाट इन्डिङ गर्न चाहन्छौँ है।
ओहो भन्छ।
ल नमस्ते।
नमस्ते, गुड मर्निङ।